कुनै समय थियो जङ्गली जनावर चितुवा हेर्न कि त चिडियाखाना जानु पर्थ्यो कि त टेलिभिजनको पर्दामा हेर्न पाइन्थ्यो। तर पछिल्लो समय कास्की जिल्लामा मांसाहारी जङ्गली जनावर चितुवा बस्ती बस्तीमा देखिन थालेका छन्। यो दृश्य पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेताल स्थित कुनो कालिज फार्मको हो। दिन दहाडै चितुवा फार्ममा प्रवेश गरेर त्यहाँ आफ्नो आहारा खोज्न थाल्छ। एकैछिनमा सयौं मानिसहरू भेला हुन्छन्। चितुवाको आक्रमणबाट कुनै क्षति नहोस् भन्दै स्थानीयहरू धपाउन थाल्छन्। क्षणिक रूपमा धपाए पनि चितुवा आक्रमणको स्थायी समाधान नहुने भएकाले जिल्ला वन कार्यालय कास्कीको उद्धार टोली पनि आइपुग्छ। चितुवालाई गोली हानेर बेहोस बनाइन्छ र वनको प्राविधिक टोलीले उद्धार गरेर वन्यजन्तु उद्धार केन्द्रमा लैजान्छ। यो फार्ममा मात्रै पछिल्लो समय दुई पटक चितुवा आइसकेको छ।
जङ्गलमा चाहिँ आहाराको कमी अथवा चाहिँ अब यो बाघहरूको वृद्धिको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आहाराको लागि चाहिँ खोज तलास गर्दै आउँदाखेरि चाहिँ यो फार्ममा चाहिँ धेरै छिर्ने गरेको चाहिँ पाइयो। र हाम्रै फार्ममा पनि 10 महिना अगाडि गत माघको 5 गते पनि यही आज चाहिँ समातिएको भाले चितुवा हो, अब पोथी चितुवा छिरेको थियो। अब त्यसको लगत्तै फेरि अब आज 8 महिनामा फेरि पनि छिरेको छ। अब यसलाई चाहिँ विशेष गरी यो सुरक्षाको हिसाबले चाहिँ हामीले माथि जाली लगाइन्छ, तलपट्टि चाहिँ फार्मको के अरे फलामको जाली हुन्छ। अब त्यो माथिबाट चाहिँ माथि गइसकेपछि त्यसको त वेटले चाहिँ नथामेर छिरे, त्यसरी चाहिँ छिर्ने गर्छ।
यो त एक उदाहरण मात्र हो। केही दिन अघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र अन्नपूर्ण गाउँपालिका र मादी गाउँपालिकाबाट यसरी नै चितुवालाई उद्धार गरिएको थियो। मांसाहारी जङ्गली जनावर चितुवा दिनहुँ जसो मानव बस्ती र पशुपक्षी पालेका ठाउँमा आहाराको खोजीमा आउन थालेपछि स्थानीयहरू निकै तर्सित हुन थालेका छन्।
पहिला योभन्दा एक वर्ष अगाडि पनि यहीँ समाएको चितुवा र लगाउन, अहिले पनि अब आएर यहीँ चितुवै पसेको छ भनेपछि यहाँ बाघ कराइराखेको छ क्या। अरू यी यतापट्टि सालगारी यहीँ कराइराखेको थियो। यो बाटो, यही बाटो सर्लेकै बाटो यही हो। डराउने यहाँ मान्छे धेरै जस्तो अहिले राति हिँडेको छैन।
पछिल्ला वर्षहरूमा जङ्गली जनावरको वासस्थान वन जङ्गलमा वर्षेनी डढेलो लाग्नु र उनीहरूको आहाराको कमी हुनु र चितुवाको संख्या बढ्दै गएका कारण जङ्गली जनावरहरू मानव बस्तीमा प्रवेश गरेका हुन्। अघिल्लो साल मात्रै चितुवाको आक्रमणबाट पोखरा 32मा एकजनाको ज्यान गएको थियो। चितुवाको संख्या बढेकै कारण उनीहरूलाई आहाराको कमी भएको र आहारा खोज्दै चितुवा मानव बस्ती छिरेको जङ्गली जनावर उद्धार केन्द्रका पशु चिकित्सक किशोर आचार्यले जानकारी दिए।
अहिलेको समयमा विशेष गरेर यो कार्तिक, मङ्सिर, पुस, माघ यो महिनामा चाहिँ चितुवा अलिक बढी देखिन्छ यो पहाडी भेगमा। यो खालको चितुवा चाहिँ गत वर्षभन्दा अहिले अझ बढी होला जस्तो, किन यो विगत यो एक महिनामा हामी झन्डै 4वटा उद्धार गरिसक्यौँ एक कास्कीबाट मात्रै। यसको चाहिँ अहिले जङ्गल पनि बढेको हुनाले यसको आहारा पनि बढेको हुनाले यसको समूह पनि बढेको जस्तो हामीले अनुभव गरेका छौँ।
पर्यावरणविदका अनुसार जङ्गली जनावरहरूले हत्तपत्त मानिसलाई आक्रमण गर्दैनन् र मानिस मांसाहारी जङ्गली जनावरको आहारा पनि होइन। जम्का भेटमा पर्नु, उनीहरूलाई जिस्काउनु, उनीहरूको वासस्थानमा अतिक्रमण हुनु जस्ता कारणले जङ्गली जनावरलाई आक्रमण गर्छ। जङ्गली जनावरले मानिसहरूलाई सबैभन्दा बढी साँझ र बिहानको समयमा आक्रमण गर्ने गर्छन्। त्यसैले जङ्गली जनावरहरूको प्रभाव रहेका क्षेत्रहरूमा साँझ बिहानको समयमा सतर्क हुनुपर्ने देखिन्छ भने जङ्गली जनावर देखिहाले पनि भाग्नु वा उनीहरूलाई गिज्याउनुभन्दा सुरक्षाका उपाय अपनाउनु नै उत्तम विकल्प मानिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।